पवित्र आत्मासँग सङ्गति गर्नु भनेको के हो? हामीले कसरी पवित्र आत्मासँग सङ्गति गर्न सक्छौँ? हामीले वचनमा हेऱ्यो भने लेखेको छ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सदा सर्वदा तिमीहरूसँग रहिरहोस्। हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि, हामीले पवित्र आत्मासँग प्रार्थना गर्दैनौँ, तर हामीले पितासँग प्रार्थना गर्छौँ येशूको नाममा पवित्र आत्माद्वारा। र पवित्र आत्मा चाहिँ हामीलाई सङ्गति गर्न दिएको हो। अब पवित्र आत्मासँग सङ्गति गर्नु भनेको के हो अनि पवित्र आत्मासँग कसरी सङ्गति गरिन्छ त? पहिलो यूहन्ना 1:3 यसरी लेखेको छ, हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। यहाँ यूहन्नाले भनेको छ, हामीले जे देखेका र सुनेका छौँ त्यो हामीले तिमीहरूलाई भनेपछि तिमीहरूको चाहिँ हामीसँग सङ्गति हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जे देख्नुभएको छ, जे तपाईँले सुन्नुहुन्छ, जे तपाईँले फिलिङ गर्नुहुन्छ, जे तपाईँले अनुभव गरिराख्नु भएको, जब यो कुरा तपाईँले पवित्र आत्मासँग सेयर गर्नुहुन्छ, त्यसपछि पवित्र आत्माको तपाईँसँग सङ्गति हुन्छ। म हजुरलाई सोध्न चाहन्छु कि तपाईँ केसँग स्ट्रगल गर्दै हुनुहुन्छ? तपाईँलाई के कुराले चित्त बुझेको छैन? तपाईँ के कुरामा हार्डसिप गरिराख्नु भएको? कुन पापमा तपाईँ लडिराख्नु भएको? यो सबै कुरा पवित्र आत्मासँग तपाईँले सेयर गर्नुहोस्। जब तपाईँले यो कुरा सेयर गर्नुहुन्छ, पवित्र आत्माको तपाईँसँग सङ्गति हुन्छ अनि पवित्र आत्माले तपाईँलाई शान्ति दिनुहुन्छ, तपाईँलाई हेल्प गर्नुहुन्छ, तपाईँलाई मद्दत गर्नुहुन्छ। के तपाईँसँग बाइबल सम्बन्धी प्रश्नहरू छ? के तपाईँ त्यसको उत्तर खोजिराख्नु भएको? यो कुरा पवित्र आत्मालाई सोध्नुहोस्। पवित्र आत्मा, यसको उत्तर के हो म जान्दिनँ। जब तपाईँले यसरी पवित्र आत्मासँग सङ्गति गर्नुहुन्छ, त्यसपछि पवित्र आत्माले सबै कुरा तपाईँलाई रिभिल गर्नुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मासँग आजदेखि सङ्गति गर्न सुरु गर्नुहोस्। आजदेखि पवित्र आत्मालाई आफ्नो बेस्ट फ्रेन्ड बनाउनुहोस्।